कसले त भनेको सिधा आएर? हाँ त भन्ने हो? फेरि एक सालमा नगयो यार तिमीलाई फेरि। सिधा त भनेर हामीलाई नि।
कसलाई त भने मैले?
मलाई त भनेको होइन। मान्छे चिनेको छ गाउँको भएर भाइ यार। फटाफट कुच्चा तिमीलाई फेरि। कसले त भनेको सिधा?
होइन होइन छोड्दैछ। हेलो एन्ड नमस्ते सबैजनालाई, के छ अनि हालखबर ठिक छ नि होइन? मेरो पनि एकदम ठिक छ गाइज। आजको भ्लगमा सबैलाई स्वागत छ अनि न्यू डे न्यू भ्लग, अनि I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ मैले यहीँ सुरु गरेँ। आज चाहिँ शनिबारको दिन हामी चाहिँ राइडमा जान्छौँ, कता जान्छौँ भन्ने चाहिँ अब मोटेकोमा गएर थाहा हुन्छ हजुरहरूलाई। हाम्रो प्लान चाहिँ सधैँ त्यस्तै हुन्थ्यो, हेर्नु भयो होला। अनि आज चाहिँ मेरो नयाँ सेटअप छ गाइज, हजुरहरूले हेर्नु है त।
Let's go. I can see my future and it's looking bright. Not used to the light, I was born at night, but I'm used to a fight, not a new sight. Left, right, left, right, head, body, roll the dice. No regrets when I finally leave, I'll finally be the final be a better me. My destiny is to invest in me, a quest to be the best, yeah, legend free. From a world that's been feeling so wounded, I got dreams and they feel so lucid. I got dreams that they think are stupid. It's alright, sit back as I do this. I don't take this life for granted, my mind's expanding, it's time for a fight, command of the war.
ल गाइज, म चाहिँ घरबाट निक्लिसकेँ। अब चाहिँ हामी मोटेकोमा जान्छौँ। थाहा छैन नि त मोटेलाई म कतिखेर आउँछु भनेर। अनि आज चाहिँ मोटेको रुम टुर गरौँ है त हामी है त। हाम्रो सुजन भाइले नि बाइक किनेछन् गाइज है, बधाई छ नयाँ बाइकको लागि, एनएसए किनेछन् भाइले पनि। ल म मोटेकोमा आइसकेँ। अनि आज चाहिँ मेरो नयाँ सेटअप छ, कस्तो देखिएछ मलाई थाहा छैन। अनि हेर्नु है अब मोटे के गरेर बसेछ, मोटेको रुम टुर हुँदैछ है। निक्लियो निक्लियो। मोटेको रुम टुर भनेको यही हो, यस्तो छ हालत है। यही हो रुम, मोटेको रुमको हालत है। यता यस्तो छ, यताहरू यस्तो छ। अनि अस्ति नैबाट रुम टुर हानिरहेको थियो नि त, हालत यस्तो छ रुमको चाहिँ। यहाँ बसेर के गर्नु लाग्छ थाहा छैन है। अनि यसरी बसेछ।
ल गाइजहरू, आज अफरोड हान्ने भनेको छन् गाइजहरूले। हेलो ल गाइजहरू, हामी अब भाइ भएको ठाउँमा आइपुग्न लाग्यौँ है। गाइजहरू, हाम्रो सुमन भ्लगहरू, सुजन भ्लग हो सर कहाँ हो? हेलमेट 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 को हो?
यहीँ अगाडि आएको कुरेर बसेको।
ओ सुजन भ्लग छ यहाँ। अनि हाम्रो सुमन भ्लग कहाँ हो?
कहाँ
2 घन्टा कुरियो हामी दोस्त यार।
जम्मा
अनि मिटअप हुँदैछ यिनीहरूको फेरि।
Big big to YouTuber meetup Dev vlog
एउटा देव भ्लग, एउटा सुजन भ्लग हो, दुइटाको एनएस छ है। गाइजहरू बागलुङ बसगार छ, यहाँबाट कोरिया सोरिया लाने काम गर्छ है।
कोरिया.
यहाँबाट कोरियाहरू जान्छ। गाइजहरू भर्खरै झन्डै एक्सिडेन्ट भएको है, ट्याक्सी ल्याम्मै आइदियो, हामी पनि यहाँ गएको थियो। मैले त कटाइहालेँ, पछाडिपट्टिको सुजन भाइले छोए जस्तो गर्थेँ क्या।
हामी चाहिँ यहाँबाट निक्लिनु लाग्यो, केटाहरू चाहिँ माथि जाने भयो, हामी चाहिँ यता अफरोड जान्छौँ नि त, अनि त्यही भएर निक्लिँदैछौँ। अनि यहाँ त हामी चाहिँ निक्लिन्छौँ अब।
ल केटा ल है, हामी चाहिँ केटाहरू चाहिँ यहाँ टन्नै भिडियो भएन। अब हामी चाहिँ छुट्टी लाउँदैछौँ है। यो चाहिँ हाम्रो चाहिँ रोहन भ्लग। केटाहरूलाई हुटिङ गरिदिउँ केटाहरूलाई। हो ल केटा बवाल रमाइलो भएछ आज चाहिँ। अब हामी चाहिँ यहाँबाट चाहिँ तलतिर जान्छौँ, केटाहरू चाहिँ माथितिर जान्छन्।
ल हामी चाहिँ गाइज केटाहरूसित उस गरेर निक्लिसक्यौँ होइन। अनि उनीहरू चाहिँ अब माथि जाने नि त, अनि हामी माथि गइराखेको पहिल्यैबाट, अनि के जानु भनेर हामी चाहिँ फर्किसक्यौँ। अनि हाम्रो सुजन भाइ चाहिँ अहिले पछाडि छन्। यो हो नि त भ्यू। अफरोड भनेर हामी धेरै नै यता आइसक्यो।
ए अब त गयो।
ए यहाँ त रहेछ क्या अफरोड। अब अफरोड भ्लग सुरु हुन्छ, हेर्नु होला। केटाहरूलाई कुर्छौँ अनि बल्ल अरे जान्छौँ। मोटे नि आइसकेछ। हाम्रो भाइहरूलाई कुरौँ, सुमनहरूलाई। ल है अब चाहिँ अफरोड सुरु गाइज। ल है राम्रोसित, केटाहरू नि रमाइलो छ गाइज। अब अफरोड चाहिँ बबाल छ भन्छन् के रे, कस्तो छ थाहा छैन। गाडी
ए दाइ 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 बिस्तारै छ कि यहाँ बाटो गलत छ कि।
मेरो नाक थिच्यो क्या, नाक थिचिन्छ क्या अरूभन्दा नि हेलमेटले। अँ
दाइ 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 झर्नै लागेन म त।
ल गाइज अब हामी चाहिँ हिँड्न लाग्यौँ। अनि केटाहरूले त बाटै छैन भन्छ नि त यार, यत्रो बाटो आइसक्यो अनि अहिले बाटो छैन भने त झ्याउ हुन्छ त हौ। अनि अब अर्कोचोटि चाहिँ कतातिर राइड जाने भन्दै जानु होला। अनि यो चाहिँ पोखराको अफरोड है, यो चाहिँ पोखरातिरको बाटो हो, कताको भन्नुहुन्छ भने ब्रेक चाहिँ छुन हुन्न गाइज है, अगाडिको ब्रेक चाहिँ। अब यहाँबाट चाहिँ हामी पामे निक्लिन्छौँ, हेर्दै जानु होला। जो कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यहाँ चाहिँ यसरी लानुपर्ने भयो गाइज, अप्ठ्यारो छ बाटो। फर्काउँदैछ क्या दाइ, फर्काउँदैछ, रोकिन्न।
फर्काउनु लागिरहेको त अनि। अनि तपाईँ नजङ्गिनु नि यत्तिकै, बाइकमा त कहाँ सुनिन्छ नि त यार, माथि बोर्ड राख्नु भयो र तपाईँ यत्तिकै जङ्गिराख्नु भयो।
होइन क्या दाइ, दाइहरूले उहाँ यता मिल्छ भने हाल भन्नुभएको थियो, त्यही भएर हो कि, त्यत्तिकै नजन्किनु न। रोक है देव, म घुमाउँछु। ए खोइ यसो म घुमाउँछु, खोइ रोक है, होइन पर्दैन।
अनि बाटो छैन भने त भइहाल्छ नि यार, त्यो रिसाउनु त हामीलाई नै आइहाल्छ नि, रिसाएर त मान्छे ठुलो मान्छे हुने नै होइन। हजुर तपाईँले नि त राम्रोसँग फर्काउने भन्ने हो नि त, अनि त्यस्तो भन्ने हो?
यस्तो के दाइ, हजुरको गाउँ हो यहाँ, हजुर होला होइन, हामी नि हाम्रो ठाउँमा फेरि अलि यस्तो हो कि गाह्रो पर्छ नि त जताततै यार।
मान्छे चिनेको छ गाउँको भएर भाइ यार,
होइन होइन छोड्दैछ, त्यही अघि बोल्ने तरिका भएन क्या दाइ।
भनेको सिधा आएर हाँ त भन्ने हो?
के छैन के ब्रदर यार,
तपाईँ अनि हामीभन्दा ठुलो भइसक्यो अनि त्यो सम्झाउने कि भाइहरूले के भन्ने हो?
यस्तो हो कि तिमीले उहाँ हाले त्यो देखेको थियौ नि तिमीले, हो कि
दाइले के भन्नुभयो? कटाउन सक्छ भने हाल, यताबाट नहाल। म त त्यहाँ ढलमा छोएको त छैन नि त।
यस्तो हो कि तिमीलाई मात्रै फर्काएको होइन कि मैले अघि नै फर्काएँ, अघि नै फर्काएको भएर भनिरहेको छु कि मैले।
अनि फेरि एक सालमा नगएको यार तिमीलाई फेरि। ए दाइ मैले तपाईँले भन्ने बित्तिकै फर्काइन बाइक, फर्काइ कि फर्काइन?
सुनेको भयो यार,
बाइकमा हिँड्दाखेरि सुन्छ मान्छेले, हेलमेट लाग्छ।
यार सुनेपछि त फर्काइहाल्छ ऊ दाइहरूले। यहाँ त
हामी पनि नबुझ्ने मान्छे त होइन नि यार।
होइन, हेलमेट खोलेर तिमीले भन्न सक्छौ कि सक्दैनौ तिमीले?
म झरे, म तपाईँले भनेपछि म एकचोटि बोलेँ, गल्ती हाम्रो छ नि त, बोलेँ म। त्यसो भए त भनिदिने मान्छेलाई अनि। ए दाइ भाइहरू मैले ढलमा छोएको छैन नि त, मैले दाइले सक्छ भने यहाँबाट हाल भन्नुभयो।
होइन ठिक छ कि,
कि तिमीलाई मैले पहिला के सोधेँ, बोर्ड छ कि छैन, बोर्ड माथि बन्दको बोर्ड छ
होइन हजुरले चाहिँ त्यहीँ त चिच्याउँदै आउनु
म
भइहाल्यो हो नि त यार, हेर्दाखेरि अनुहारमै थाहा हुन्छ नि त।
छोडिदियो
होइन त्यसरी नै भने त मान्छन् नि दाइ,
होइन, तपाईँले भने भए होइन हामीले
हाल्नु भएको त विश्वास हाल्थ्यो नि यार।
छेउबाट समातेर हाल्थ्यो क्या।
बन्द छ भने चाहिँ मैले म नि अर्को ठाउँमा जाँदा मैले नै हाल्दिनँ त।
यस्तो हो क्या, नदेख्ने कुरा दाइ भगवान् कसम मैले बोर्ड देखिनँ, तपाईँले आएपछि त मैले बाइक तानेँ नि त।
त्यही त हामीले नि हाल्न त हालेन नि दाइ, छेउमा छ नि यार।
भाइले देख्यो अरे, मैले ऊ भाइले हो कि भाइ? हो त देखेन होइन तिमीले अहिले बोर्ड देखेँ कि देखेन भने
जानु छोडिदियो।
छोको खान नि त मैले दाइले सक्छ भने यहाँबाट हाल भन्नुभयो।
यस्तो हो कि तिमीलाई त्यहाँ भने कि तिमीलाई मैले पहिला के सोधेँ, बोर्ड छ कि छैन, बोर्ड माथि बन्दको बोर्ड छ भनेर
होइन हजुरले चाहिँ त्यहीँ त चिच्याउँदै आउनुभएको थियो कि होइन, त भन्दै आउनुभएको थियो कि, त्यो भएन।
मैले चित्ताउँदै आएको थिएँ, हालेँ भने चाहिँ चित्ताएको मैले, हालेँ भने चाहिँ चित्ताएको।
भाइहरू हो नि त यार, हेर्दाखेरि अनुहारमै थाहा हुन्छ नि त
छोडिदेऊ अब।
जान्न जान्न भाइ,
होइन। त्यसरी नै भने त मान्छौँ नि त यार हामी। ऊ दाइहरूले यहाँ त नहाल, नत्र हाल्ने भएको त बिचबाट हाल्थ्यो नि यार।
छेउबाट समात्दै हाल्थ्यो कि
त्यो के उहाँ जाँदा बन्द छ भने चाहिँ मैले नि, म नि अर्को ठाउँमा जाँदा मैले नै हाल्दिनँ त।
त्यही त हामीले नि हाल्न त हालेको छैन नि त, छेउमा छ नि यार बाइक यार।
मैले यो कुरा दाइ भगवान् कसम मैले बोर्ड देखिनँ,
कतिखेरबाट चुप लाग्ने, एक सर्टमै नक होलास् भनेपछि चुप्प लाग्यो।
सातो गयो त्यसको यार।
बोर्ड हेर्न यस्तो रहेछ।
बोर्ड यसरी छ अनि कसरी थाहा हुन्छ यार, बोर्ड त
मैले त कसरी हानिदिइसकेको थिएँ त्यसलाई त, मैले एक सडकमा नक बनाइदिन्थेँ म त्यसलाई त।
हान्दिनँ त्यसो गरेर
एक सर्टमै नक होला झन् थाहा हुन्छ भन्छ नि।
म त सिधै तँ भनेको के आएर ओए बाइक निकाल भन्छ मलाई त यार।
उतै त चिच्याउँदै आएको कि अझै माथि त चिच्याउँदै आएको थिएँ, मैले पनि देखेको
म त हान्ने लागिसकेको थिएँ, पारो तातिरहेको छ यार। मैले त हानिदिन्थेँ त्यसलाई। मलाई के भन्छ रिस उठ्यो भन्दैन होइन, ओए बाइक निकाल पछाडि भन्छ यार। त्यस्तो बाउको बाइक गरेर त्यहाँ भन्नु छोकै छैन। अब बोर्डर
मैले त हानिदियो कि भनेर छुट्याएको, हानिहाल्यो भने त बर्बाद हुन्छ नि यार।
बोर्डर बस्छ नि उतिर घर जस्तो भयो।
भान्जाको सब पार्ट पूर्जा निक्लिन्छ क्या आज यार।
थाप्दैन फेरि हामीलाई, हामीलाई त रहेछ तर थाप्दैन।
रेजेटार नफाप्ने स्कुटर हो त्यो। पहिला असिन भाइले ठोकेको नि यो स्कुटर हो नि त त्यतिखेर। अब च्यासी चाहिँ भाँचेको थियो, अब आज चाहिँ इन्जिन भाँचिन्छ क्या।
साइलेन्सर निस्किन्छ कि
आज त हुन टेन्सन छैन क्या। भान्जाको आफ्नै भान्जाको हो, भाडाको होइन। होइन भान्जाले चलाएन। सुस्तै हिँड है भान्जे, भिरतिर खस्यो भने नि स्कुटर मात्रै देखिन्छ, मान्छे देखिन्न भने।
पनि देखिन्न।
ओए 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 भान्जे, ओए भान्जे, ओए भान्जे, ओए भान्जे, भान्जे कन्टेन्ट बनाउला है आजको।
कन्टेन्ट के हो र त स्कुटी बाटो होइन
हाँ ओए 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 ओए
बाटो।
खोइ जाम गरेर नआत्यो नि तिमी। बाटो छैन क्या त्यो, बाटो छैन। ओहो न्युट्रलमा रहेछ यार। के अरे तल पुग्ने कसरी हो? ओहो नि बर्बाद भयो।
बरु यतापट्टि गएको भए त निस्किन मिल्थ्यो होला है, यतापट्टि उता गएको भए निस्किन मिल्थ्यो होला है।
अँ मात्रै भन्छ नि त बुढाले त।
ए अघि बाटो त यार, हामी यता आयौँ नि, त्यो नआइकन यता गएको भए बाटो रहेछ कि।
यस्तै भयो गाइस, फेरि पनि फर्किन पर्यो। आइया फेरि कोप्यो यार, ऐकै काँडाले एकैचोटि कोप्यो यार, दुईचोटि।
अब
हाँ
यार
समातेर बस है भान्जे, खसाउला। अलि अब नाक थुनिएर बोल्न नि मिलेन, त्यही माथि बाटो गाह्रो भएर त्यस्तै भइरहेछ गाइस है।
तान्दा
आइया ओ भान्जा कसले तान्यो? ओए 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 राइडर देख्यो अन्त भान्जा त झन्। केटाहरूले यस्तो धुलो बनाउँदै हिँड्यो, अलि माथि लैजा। ऊ जोते क्या हौ तानेर के बाइकले नि पड्कियो केटाहरू त। पर्दैन पर्दैन भान्जे, बस बस के
धकाल्दिन
तिमी मसँग बसेपछि उठ्न पर्दैन के भान्जे।
धकाल्दिन
भान्जेले धोक धोका खान के अरे, यिनीहरूलाई जान दिउँ है।
यिनी राइडर हुने भयो
भयो नि, तिमी रेडी भौ है। तिमी दाइसित बसेपछि टेन्सन नलियो के भान्जे, दाइ अरू जस्तो होइन के, बुझ्यौ नि?
यार।
दाइ भनेको दाइ हो।
भान्जाको इन्जिन खस्यो,
भान्जा
भान्जाको इन्जिन खस्यो।
भान्जा ए पुरै डेन्जरै अफरोड छ गाइज है बाटो चाहिँ।
यार भाउ गयो यार, भान्जाको इन्जिन फस्यो।
भान्जाले तर चलाएकै हुने यत्तिको है।
ए त्यो चल्छ, हेर अब चल्छ भने
गाइज है हामी चाहिँ बल्ल भर्खरै हाम्रो भाइहरू सबै आइपुग्यौँ। अब हामी चाहिँ निक्लिन लागेको गाइज है। अनि जो कोही पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अनि एनएसको अफरोड चाहिँ कस्तो लाग्यो हजुरहरूलाई त्यो पनि भनिदिनु होला। अनि हाम्रो देव भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ठिक छ नि देव? अनि हाम्रो सुजन भाइले चाहिँ अब बाइक चलाउँछन्। अनि हाम्रो भाइ यता भइहाल्यो, यता मोटे राइडर भइहाल्यो, उता भान्जालाई चाहिँ देख्नुभयो कि भएन थाहा छैन, तर त्यहीँ छन् है भान्जा चाहिँ। अनि मेरो बाइक चाहिँ यो भयो है। मजा चाहिँ बबाल मजा आयो, मैले चाहिँ बबालै भयो, तर अलि अफरोड चाहिँ बबालै अफरोड रहेछ।
अफरोड अविकसित ठाउँमा यार।
अनि ए हे हे कहाँ आइयो हामी? जो सानो सानो युट्युबरहरू हुनुहुन्छ सबैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अघिको जे भयो अब त्यो चाहिँ गल्ती त्यसरी चाहिँ दाइ बोल्दिनँ नहुने। अब हजुरहरूले नि देख्नुभयो होला भिडियोमा सर्लक्कै है, कस्तो भन्दा त्यसरी हामी केही नि भनेको पनि थिएन, त्यो बोल्ने हामी केही नि भनेको थिएन होइन, त्यो अलि बोल्ने तरिका ओए अलि राम्रोसित बोलिदिएको भए हामीसित त्यहाँ इस्यु हुने कुरै होइन, तर हुनु भइहाल्यो। अब त्यसलाई ठुलो इस्यु बनाउने कुरो नै भएन नि त फेरि। अनि यता आउँदाखेरि है माथि चाहिँ कस्तो फोहोर देखियो, त्यतातिर चाहिँ सफै छ। अब चाहिँ यहीँ अस्तिकै ठाउँ हो नि त, के देखाउने यार। ल गाइज हामी चाहिँ अब यहाँ त नुहाइधुवाइ पनि भइसक्यो होइन, पौडिन चाहिँ त्यति पौडेनौँ, केटाहरू चाहिँ ऊ भुँडी पल्टाउँदै बसेछन् यहाँ त। अनि होइन भाइ, अब घर गएर इन्डिङ गर्छु म चाहिँ। जो कोही पनि नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
भइसक्यो।
ल गाइज आजको भिडियो चाहिँ हेर्नुभयो होला। अनि हामी चाहिँ अहिले यो पामेको पुलमा आइपुगेर हर्किसक्यौँ। अनि केटाहरू चाहिँ पेट्रोल सकेर लिन आउनु जाने गरिरहन्। अनि यहीँको भ्लग त कति गर्ने होइन, हो कि देव?
हो नि हो, म चाहिँ भिडियो बनाइरहेको छु गाइज है।
अनि यहीँको भ्लग चाहिँ कति गर्ने भनेर अब यो बाटोको चाहिँ गरिएन आज चाहिँ। अब चाहिँ पहिलाको माथिको क्लिप हेर्नुभयो होला, जे हुनु भइहाल्यो, गल्ती हुन्छ, अब त्यसरी बोल्न नहुने हो। अब चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। आजलाई यति, हस्त नमस्ते, बाई बाई।